हेलो, नमस्कार। कस्तो छ तपाईहरुलाई? अनि मलाई सन्चै छ, म ठिक छु। आज चाहिँ हामी जाँदैछौँ। कहाँ जाँदैछौँ, कहाँ जाँदैछौँ भन्दाखेरि हामी आज बसन्तपुर जाँदैछौँ। किनभने बसन्तपुर हेर्न मन लाग्यो, त्यसैले आज हामी बसन्तपुर जाँदैछौँ है। काठमाडौँको जाम अनि यो साध्दा नलाग्या घाम, यस्तो गाह्रो छ, के गर्नु, मुस्किल छ, मुस्किल छ, मुस्किल छ। हामीले कसै कसैलाई पर्खेको हो नि। यो चाहिँ न्यु रोड। अहिले चाहिँ न्यु रोडमा रेलिङ लागेको छ। रेलिङ लागेर चाहिँ सुन्दर सुन्दर न्यु रोड भएको छ। यो new road gate, new road चाहिँ अहिले सुन्दर भएको छ पहिलाभन्दा। यो रोडतिर बेचिने इत्यादिहरू छैनन् अहिले, होइन? हिँड्नलाई एकदम सजिलो भएको छ। मान्छे पनि खासै भिड छैन, हुन त गर्मीले पनि हो, होइन? हामी चाहिँ बसन्तपुरको चोकदेखि चाहिँ इन्द्रचोक जाँदैछौँ, किनभने बसन्तपुर आउने इन्द्रचोक नजाने अनि इन्द्रचोक जाने किन लसी नखाने? लाग्छ कि यहाँका सबै मान्छेहरू चाहिँ लसी नै खान आएका हुन्। हुन पनि हो, सबै मान्छेहरू लसी नै खान आएका हुन्। कोही मान्छे घरमा छैन जस्तो लाग्छ, तर घरमा पनि छन्। यहाँ लसी खानेको ओहिरो ल कति धेरै मान्छेहरू। ओहो, गर्मी त्यस्तै, लसी त्यस्तै मिठो। ल त, ओहो, यो दिदीले स्वाट्टै पारेन एक गिलास लसी, मिठो छ। यो चाहिँ इन्द्रचोक। इन्द्रचोक भनेपछि फेमस, इन्द्रचोकको लसी झन् फेमस। फाल्टो ठाउँको, अरू ठाउँको लसीभन्दा यहाँको लसीमा विशेष छ। के विशेष छ भन्दाखेरि यहाँ चाहिँ खुवा हालिएको छ, किसमिस हालिएको छ, होइन? बेग्लै स्वाद छ क्या। लसी दुईटा ठुलो ठुलो, सानो खायो भने त खाए जस्तै हुँदैन नि। नखानु खाइसकेपछि ठुलै खानु नि, मजाले खानु, अघाउने गरी खानु, होइन र? टिपेर लैजाऊ भन्छ यो मोरा भाइले। ओ ठिक छ, ठिक छ रे, ठिक छ, ठिक छ, कस्तो छ? रमाइलो छ यो भाइ। हेर्दाखेरि टिकटक चलाउने नेत्र नेत्र देखिन्छ कि, तर यहाँ के अरे लसी बेचिरहेछ। ल ठिक छ, लस्सी खाइदिउँ, लस्सी खाइदिउँ। मिठो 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 लस्सी। ल हामी चाहिँ अहिले बसन्तपुर लागियो। अहिले चाहिँ हाम्रो देशको अवस्था, यानि कि विश्वकै अवस्था एकदम आर्थिक मन्दीको अवस्थाले गुज्रिरहेको छ, नाजुक अवस्थाले गुज्रिरहेको छ। त्यसैले बजार एरियाको सटरहरू बिस्तारै खाली हुँदैछन्, बन्द हुँदैछन्, खाली हुँदैछन्, बन्द हुँदैछन्, होइन? अब यो अवस्थामा हामी कसरी बाँच्ने त भनेर हामी सबैले आफ्नो आफ्नो बाटो खोज्नुपर्छ। बाटो खोज्ने क्रममा कतिपय हाम्रो दिदीबहिनी दाजुभाइहरू विदेशिनु भएको छ। हुन त विदेशमा गएर पनि राम्रो त कहाँ पो हुन्छ र, होइन? विदेशमा झन् अर्काको देशमा कति धेरै गाह्रो छ। सकभर आफ्नै ठाउँमा बसौँ, आफ्नै ठाउँलाई सिँगारौँ भन्ने सबैको सोचाइ हुन्छ। तर जब हुँदै हुँदैन, हुँदै हुँदैन, नभएपछि त के गर्नु, चल्नै पर्यो, होइन र? ल हामी पनि यहाँ बस्दिउँ। यहाँ चाहिँ हावा खाने, डेटिङ आउनेको घुइरो ओहिरो मान्छेहरू। ओहो, कोही पानी बेच्ने, कोही झोला बेच्ने, कोही साथीभाइ भेट्ने।
यहाँ त म खासै आएको रहेनछु, खासै भन्दा पनि आएकै थिइनँ, पहिलोचोटि हो। यहाँ चाहिँ यस्तो रहेछ भनेर आज थाहा पाउँदैछु। बाबाले चाहिँ 35 रुपियाँमा पानी बेच्नुभयो। उतातिर चाहिँ अघि मैले 20 रुपियाँमा चिसो पानी किनेँ है। ठिकै छ, त्यो पनि दुःख गर्नुभएको छ यत्रो घाममा एक बोतल किनिदिएँ। ल यहाँ चाहिँ बसन्तपुरमा चाहिँ के छ भन्नु हुँदाखेरि पुरानो पुरानो हाम्रो ऐतिहासिक घरहरू छ हैन, ऐतिहासिक मन्दिरहरू छ। ल यो मन्दिर कति ठुलो छ त, यो मन्दिरमा छ्याप्पै हावा खानेहरूको ओहो बेग्लै मिठो यहाँको हावा रमाइलो छ। अब यो चाहिँ कहाँनिर छ भनेर भन्नु होला नजाने साथीहरूले हैन। यो चाहिँ न्यु रोड छिर्नुहोस्, न्यु रोडदेखि सिधा दायाँ बायाँ नलागी डाइरेक्ट जानुहोस् हैन, डाइरेक्ट आउनुहोस्, यहाँ चाहिँ आइपुगिन्छ। डाइरेक्ट आउँदाखेरि आइपुगिन्छ। यसो दुई चारजना मान्छे देख्न पाइने हैन, यसो दुई चारवटा मान्छेको आवाज सुन्न पाइने, यसो भिडभाड हुन्छ यहाँ चाहिँ हैन। आउँदाखेरि टाइम मजाले जान्छ, बच्चा बच्चीलाई घुमाउन, अब आमाहरूलाई बाउहरूलाई घुमाउन हैन। यो मन्दिर कति राम्रो छ त, अग्लो छ, मजाले मिलाएर टक्रक्क राखे जस्तो छ हैन। सुन्दर सुन्दर घरहरू, अहिलेको स्टाइलवाला कहाँ हुन्छ, यस्तो सुन्दर राम्रो छ हैन। ल अब हामी चाहिँ बिस्तारै लाग्नुपर्छ, यहाँदेखि छिचोलेर निस्किनुपर्छ। आजको बसन्तपुरको घुमाइ पनि लगभग लगभग सकिए जस्तै छ। यहाँहरूलाई कस्तो लाग्यो बसन्तपुरको यात्रा? बसन्तपुर भनेको चाहिँ काठमाडौँ न्यु रोडको बसन्तपुर है। फेरि बसन्तपुर भनेर उता सुनसरीमा नि बसन्तपुर छ, धनकुटामा नि बसन्तपुर छ, अरू चाहिँ कहाँ कहाँ छ थाहा छैन, तर यो चाहिँ काठमाडौँ न्यु रोडको बसन्तपुर हो है। ल यो सुन्दर सुन्दर मन्दिरहरू, पुरानो मन्दिरहरू, ऐतिहासिक मन्दिरहरू है। कसैलाई आउन मन लाग्यो भने सरक्क आउनुहोला, यसो रम्बित हेर्नुहोला, मजाले एक दिनलाई टाइम जान्छ हैन। हामीसँग ठाउँहरू छ नि नेपालमा, कस्तो कस्तो ठाउँहरू छ घुम्नलाई, डुल्नलाई, हेर्नलाई हैन। हामीले भ्याएका छैनौँ हेर्नलाई, सकेका छैनौँ घुम्नलाई, त्यो हाम्रो आफ्नो प्रब्लम हो हैन। तर तपाईँ जो कोही पनि आउनुहोस्, कहाँ भन्दाखेरि बसन्तपुरमा आउनुहोस्, रम्बित हेर्नुहोस्, बसन्तपुरलाई चिन्नुहोस् अनि आफ्नो घर फर्किनुहोस् है। अब चाहिँ हामी यहाँदेखि यसरी गरेर निक्लिन्छौँ। यहाँ चाहिँ के को मन्दिर रहेछ, मान्छेहरू पूजा गरिरहेछन्। सङ्कटा देवीको हो कि के को मन्दिर हो थाहा छैन। दर्शन गर्नलाई पनि दर्शन गर्न पनि पायो। सयौँ थुङ्गा फुलको हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएको मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल भन्छन् होला र हो पनि। ओके, धन्यवाद हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा विशेष धन्यवाद तपाईँहरू मेरो आफन्त मायालु जनहरू सम्पूर्ण साथीहरूलाई। ओके, बाई बाई, फेरि भेटौँला।